लङ टाइम हाम्रो ब्लगमा स्वागत छ। लगभग करिब 2-3 महिना भइसक्यो होला ब्लग नगरेको। सो आज हामी चाहिँ किन ब्लग गरेको भन्दाखेरि त्यस्तो उस्तो केही पनि छैन। बेसिकली हामी चाहिँ बुढाबुढीको छुट्टी मिलेको भएर अनि यसो लन्डनतिर जाउँ भनेर थियो। अनि त्यहाँ साली र हाम्रो अजुभाइसँगै यसो लन्डनतिर पनि गएको थिएन सँगै, पहिला जाने भनेको त्यस्तै भयो, फाइनली मिलेको छ र त्यही भएर चाहिँ हामी जान लागेको। सो बब पनि रेडी भइसकेको छ पछाडि।
Hello.
ल अब हामी चाहिँ उता जान्छौँ, के अरे अल्डरसट जान्छौँ। अल्डरसटबाट चाहिँ सरर आज ट्रेनमा लन्डन गइन्छ र के के गरिन्छ आज दिनभरि सबै म क्याप्चर गर्नेवाला छु। ल प्लिज हेर्दै गर्नुहोला, इन्जोय गर्नुहोला है त।
See you there.
ल जाउँ, भयो होला, केही भुलेन होला। ल अब चाहिँ ढोका सोका लाइन्छ ट्याक्कसँग लाएर, त्यसपछि चाहिँ हामी हिँड्यौँ। हाम्रो अहिले चाहिँ डिसेम्बर, जाडो छ बाहिर। सो हाम्रो घरमा पनि यहाँ यस्तो बिजोग छ बाहिर।
हिलो हिलो
अब हाम्रो घर पनि धेरै छैन बस्ने, अब करिब यो लास्ट मन्थ हो यो घरमा। त्यसपछि चाहिँ हामी अन्तै कतै जाँदैछौँ,
पछि भनौँ
पछि भन्नेवाला छौँ कहाँ जाने भनेर चाहिँ। ल कता छ गाडी?
सबै प्याक चाहिँ पार्क गरौँ भनेको।
मेरो चाहिँ यस्तो छ है आजको ड्रेसअप। पर राखेको हिजो गीताले परै राखेको छ गाडी चाहिँ, राम्रो पार्क गरेछु।
आउने
ल स्याबास।
फरवर्ड त मलाई आउँछ कि फरवर्ड हो नि त।
ल रुखहरू सबै केही पनि छैन, खाली छ, उजाड लाग्दो सबै। चस्मा ल्याऊ?
अँ मेरो लिएर आयो तपाईँको।
ए मेरै होला सायद। ल अब लाग्नुपर्ने हुन्छ है त।
ल हामी हिँडिसक्यौँ on the way to Aldershot. अब त्यहाँ गएर कपाल काट्ने प्लान छ अनि ब्रेकफास्ट खाएर त्यहाँदेखि हिँड्छौँ। वेदर चाहिँ अलिकति त्यस्तो राम्रो छैन।
पानी चाहिँ परेको छैन,
अहिले चाहिँ पानी परेको छैन, 12 बजीदेखि चाहिँ देखाएको छ। Let's see हावा हुरी पानी कस्तो हुन्छ, तर पनि हामी घुम्न चाहिँ छोड्ने छैनौँ।
यस्तै भएर के गर्नु।
अब सबै रुखहरू पनि नाङ्गै हुन थालिसकेछ।
ल हामी आइपुग्यौँ कान्छी र अजु भाइकोमा। सो आज हामी परिवार लन्डन भिजिटतिर जाँदैछौँ।
हेलो नमस्ते।
एक्साइटेड हो भाइ?
हजुर एकदम।
ल है, जोन चामलिङको भाइ अजु चामलिङ राई, यता चाहिँ बर्तिकाको बहिनी होइन, भर्तिका अर्तिका।
म चाहिँ
ल तिमी त मेरो बुढी भइहाल्यो नि। ल अब हामी चाहिँ हिँड्यौँ है त लन्डनतिर। ल यस्तै छ हामी चारजना।
यो तपाईँ आफै बोक्नु न।
भकारिता अरे।
ल अब धेरै पछि भ्लग गरेको, अब यस्तै छ है। अब यसो सम्झनाको लागि मात्रै भनेर गरेको है हामीले, त्यस्तो केही पनि छैन स्पेसल।
मैले पनि छाता त लिएर आएको छु।
ल ल अब लाग्नुपर्ने हुन्छ।
यहाँ भनेर मैले
सर हाम्रो भाइ र बहिनीको घर चाहिँ यो है। ल है त हामी चाहिँ ट्रेन स्टेसन आइपुग्यो।
मान्छेले लगायो।
अब यहाँबाट चाहिँ टिकट काटेर हामी जाँदैछौँ। एक्साइटेड? चुपचाप छ त।
एक्साइटेड,
या कान्छी excited?
Very excited, yeah.
सबैभन्दा excited Ankita.
Yes, look at my scarf.
ल है एक्साइटेड, भाइ पनि
Jolly, jolly.
हामी पनि एकदम हजुर।
एक्साइटेड हो। ल आज अब फ्यामिलीसँग होइन सबैको।
Jolly, jolly.
ल ब्ल्याकमा छौँ हामी सबैजना, कालो लाएर
देखाउँछु ल। ब्लगर पनि ब्ल्याकमा।
केटो म।
ब्लगर केटो।
तपाईँलाई चाहिँ कस्तो लाग्छ ल भन्नु न तपाईँ पनि।
म त एकदम एक्साइटेड छु नि हिजोदेखि नै। अब फ्यामिलीसँग होइन यसो जानुपर्ने हुन्छ, त्यही भएर एकदम एक्साइटेड हो। रमाइलो गर्नुपर्छ आज, घुम्नुपर्छ, कता कता हुन्छ हराउँदै हराउँदै।
ओके।
जस
तपाईँलाई त कपाल काटेर झन् सानो मान्छे जस्तै देखेछ।
म यङ देखेको छु है। ल सबैजनाको आज चाहिँ जुत्ता पनि मिलिरहेछ, ड्रेस पनि मिलिरहेछ, कता न कता क्या। यता जुत्ता Maroon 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 होइन, ड्रेस पनि सबैको म्याच, कालो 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 कालो।
मरुन तपाईँको maroon.
सबै मिलेछ होइन,
मेरो स्कार्फ, जुत्ता, तपाईँको स्वेटर मरुन,
सबै मिल्यो।
स्वेटर सबै मिलेछ।
वाइट साम्बा मिल्यो।
कपाल चाहिँ चिसो चिसो भयो त।
यो त यो नेपालको राष्ट्रिय सर्ट जस्तो लाग्छ होइन?
नेपालको राष्ट्रिय सर्ट रे ल भाइको चाहिँ है।
राष्ट्रिय चलेको थियो नि खतरा, तर
ल ए यस्तै यस्तै
होइन, यो त
यो होइन, यस्तै यस्तै टाइपको।
खालको चेक, यस्तै टाइपको मैले पनि लगाएको हो एकचोटि राष्ट्रिय सर्ट।
तर त्यो चाहिँ राम्रै थियो। हामीले पनि लायो दिदी होइन, हामीले पनि लायो, त्यो त लाउनै पर्छ
फेरि
ल अब चाहिँ जानुपर्ने हुन्छ। ल हाम्रो ट्रेन आयो।
काठमाडौँ ट्रेन,
आयो आयो। काठमाडौँमा कहिले आउने यस्तो ट्रेन? कहिले आउने? कोटेश्वर लुबुतिर कहिले आउँछ यस्तो? कुर्दै बस्ने।
है।
ल
ट्रली बस चाहिँ ल्यायो भने
ल हो नि है, कति सजिलो हुन्थ्यो। कुलमानले ल्याउँछ कि अब? त्यहाँ हर्के न्यु खोजेको खोजेछ त्यहाँ।
त्यसले त पुरा उ गरिसक्यो है।
मलाई अपोजिट फेरि उस रिङ्गटा लाग्छ। तपाईँ कसरी बस्नुहुन्छ?
उहाँलाई पनि फेरि
होइन ठिकै छ,
उता दुईजना
यतै बस्नु त्यसो भए तपाईँहरूमा।
त्यता बस्नु त
ल
हुनु पऱ्यो फेरि दुईवटा सिटमा त कहाँ अट्छ त तिमी होइन र, एउटा सिटमा त
दुइटै होइन, कान्छी त अट्छ अहिले। उसलाई त एक होइन कि 1.5 के अरे हाफ मात्र भयो हुन्छ।
ठ्याक्क।
ल दिदी बहिनीहरू यहाँ दुईजना यता छन् है।
बस्नु। यहाँ मेरो तपाईँले अघि कुनमा राखिदिनु भएको थियो मेरो टिकट?
के चाहिँ ए त्यो स्मल ब्याग हो त्यसमा, त्यो उसभित्र हो त्यहाँ।
कुत्ता यसमा?
होइन त्यो उसको साइडमा।
साइडमा
It's the same ticket.
Yes
यता होला,
Yes.
Make sure you find it, otherwise
Yeah.
yeah she has got, yes, no problem, yeah thank you.
problem when you got home.
त्यहीँभित्र होला कि।
ल के अरे भयो भयो ठिकै छ।
ए, यहाँ रहेछ।
भरे निस्किने बेला गाह्रो हुन्छ भनेर यसले पनि भनेको के। के अरे अक्सीको सिट यहाँ छ है ल भाइको लागि। अनि अब बुहारीको लागि उता, अरू यता बसिनुहुन्छ। ल हामी चाहिँ यता छौँ। दुईजना भेनाहरू कहाँ गयो भन्यो भने यता यहीँ छौँ।
हामी यता
अस्ति अजु भाइ चाहिँ त्यहाँ के अरे जोन चामलिङ फर्कन्न होला भनेर त्यहाँ
आज
आज अब
जोन चामलिङ यस्तो गरेर फर्कन्न होला भनेर भन्दै हुन्छ, तर फर्किनुहुन्छ।
हाम्रो आज अर्को भिडियो सुट छ फेरि होइन।
भिडियो सुट छ।
अनि आज चाहिँ
म त अजु भाइ फर्किन्न कि क्या हो लन्डनबाट भनेको, धन्यले फर्किनु भएछ यहाँ।
भयो, फेरि प्याक हुन्छ नि।
मैले अजु भाइ त फर्किन्न होला भनेर सोचेको थिएँ कि, तर फर्किनु भएछ कान्छीले गर्दाखेरि।
म फर्काइहाल्छु।
फर्किनु फर्किनु भरे फेरि त्यहाँ खाना खाना नि छैन भनेर अनि फर्केर आउनु भएछ है।
अनि आजको ट्रिट चाहिँ अङ्किताले दिन्छ अरे, उसको स्यालेरी थाहा अरे, उसको न्यू जबबाट अरे।
ए ल ल आम्मा ल है ल है ल है ल के के खाने भयो आज है? ल ल
यहाँ छ है पैसा मेरो यहाँ
खोइ आम्मामा बिट्टै छ कि अब बिट्टै
पैसाको ब्याग पनि फेरि
ठुलो पो छ त।
भरे निकालिदिन्छ होला हामीलाई सुरुमै।
मनी ब्याग त ठुलै रहेछ।
ए मेरो पर्स थियो नि यार, मैले बोकिनँ यार।
ल अब
पर्समा पैसा थिएन होला नि त, यहाँ होला नि त पैसा त भइहाल्यो।
यसमा छ झन् त, तर मेरो अर्को पर्स थियो यार।
ल अब हामी धेरै उस नगरौँ। वाटरलु पुगेपछि अनि फेरि हामी अरू कुराहरू देखाउनेछौँ है त। ल
हाम्रो प्रस्तुति
ल आइपुग्यो हामी वाटरलु। अब
वाटर लु
अन्डरग्राउन्ड चढेर चाहिँ हामी सुरुमा चाहिँ स्काई गार्डन जान्छौँ होला, तर I don't know टिकटहरू चाहिँ छ कि छैन available, but will try our best. हेरौँ है त। छु म ए लड्ला है लड्ला म। क्रिसमस लागेछ त्यही भएर यहाँ झिलिमिली। ल आज त्यति बिजी छैन, एउटै स्कार्फ मात्र नमिलेको रहेछ, नत्र त कालो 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 दुईजना। ल हाम्रो डेस्टिनेसन चाहिँ आइपुगेको छ, तर चढ्नु चाहिँ पाइन्छ पाइँदैन।
रोड छेउ छेउ।
स्काई गार्डन चाहिँ यही हो। Let's see, जानु चाहिँ अब पाइन्छ पाइँदैन, पारी गए नि हुन्थ्यो रहेछ। ल है त भाइ यता हुनुहुन्छ। हजुर भाइ उता पर टावर ब्रिजबाट देख्नु भएको थियो होला यो सायद।
हजुर
ल भाइ र म चाहिँ सँगै छौँ यहाँ। फेस ट्र्याकले गर्दा अलिक झ्याउ भयो क्या। एकछिन त्यहाँ एकजना हुन्छ हेल्प माग, म भनिदिन्छु। ल अब हामी चाहिँ स्काई गार्डन चाहिँ गइएन, त्यसले गर्दाखेरि अब हामी चाहिँ टावर ब्रिज जान्छौँ।
खै यहाँदेखि सिधा हो ऊ त्यहीँनिर हो है।
ल कान्छीहरूको कलेज आइपुग्न लागेको छ हामी। अब
कस्तो खालको गाडी आमै अचम्म
खास यो भ्लग चाहिँ कान्छीले गर्नुपर्ने हो। ल ह्यान्ड ओभर टु कान्छी।
भन्न। ए ल हस्, thank you. के भन्नु?
अनुहार देखाउनु न।
हेलो गाइज, अब हामी चाहिँ आज यहाँ लन्डनमा घुम्नुलाई आएको। अहिले चाहिँ हामी छौँ टावर हिलमा। हामी चाहिँ अहिले लन्डनको ब्रिजमा, टावर ब्रिज जाँदैछौँ।
टावर ब्रिज जाँदैछौँ, टावर हिलदेखि भनेन
टावर हिल जाँदै, टावर ब्रिज जाँदैछौँ टावर हिलबाट। अनि आउटफिट चेक, हामीले चाहिँ ब्ल्याक, फुल अन ब्ल्याक, दिदीले पनि ब्ल्याक, भेना ब्ल्याक, जेठा ब्ल्याक, सबै हामीले।
अल ब्ल्याक।
अनि मेरो चाहिँ रेड,
ए तिम्रो फोनबाट नि गर्नु पर्ला, सबै ठाउँमा मिल्छ नि त।
अनि रेड स्कार्फ, पिङ्क स्कार्फ छ। अनि हाम्रो युनि चाहिँ त्यहीँनिर भेना यो कताबाट फर्काउनु पऱ्यो?
त्यो बिल्डिङहरू अपोजिट यहाँदेखि
ऊ त ब्ल्याक बिल्डिङको बिल्डिङ
यता आउनु न, यता यता।
ऊ त पख्नु है हजुर। ऊ त यो पछाडिको ऊ त ब्ल्याक छ नि भेना, त्यो रकेट उड्नु आँटे जस्तो के हो, त्यही बिल्डिङ हो हाम्रो बिपिपी युनिभर्सिटी। हामी चाहिँ सधैँ विकमा 2 डेज चाहिँ यहीँ आउनुपर्छ। Okay, thank you everyone, bye bye, see you.
ल thank you. यहाँ अब तपाईँहरू देख्न सक्नुहुन्छ क्रिसको कपडा। कान्छी चाहिँ भरे यो लाएर चाहिँ उड्दै हुनुहुन्छ है। टावर ब्रिजबाट अहिले भरे हाम फाल्ने रे, पारी क्रस गरेर। प्लान चाहिँ त्यो छ है। क्रिस भन्ने बित्तिकै चाहिँ उड्नु पऱ्यो है, मास्क लगाएर,
मास्क यस्तो गर न अनि
मास्क लगाएर क्या हो, त्यो लगाएर क्या क्रिस गरेर। त्यो कोइनोर छ नि, त्यो कोइनोर चोरेर भाग्नुपर्छ ल। हुई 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 हो। ल क्रिस है, हाम्रो नेपाली क्रिस है, फिमेलवाला क्रिस यो चाहिँ। ल त्यस्तो छ होइन, हामी जाँदैछौँ on the way to Tower Bridge. ल टावर ब्रिजमा हिँड्दैछौँ, पारी गएर चाहिँ फोटो खिचिन्छ।
सुरु भयो।
सो अगाडि हामी सार्ट चढ्ने प्लान थियो, तर त्यस्तै भयो। सार्ट चाहिँ आँखाले हेर्ने मात्र काम भएछ अब। The short चाहिँ
बेलुका चाहिँ राम्रो माथि टुप्पो रातो त्यो बग्ने रहेछ क्या।
हजुर बेलुका चाहिँ दामी देख्थ्यो, तर के गर्नु, तर बसिन्छ भरे हामी। ल यस्तो छ है, खासै स्पेसल त्यस्तो केही पनि होइन, हामी फ्यामिलीहरूसँग आएको भएर आज अलि रमाइलो भइरहेछ।
भोलि फेरि यही बाटो आउनुपर्छ हामी।
ए हो
भोलि
ल टावर ब्रिज आइपुग्यौँ हामी। यहाँबाट अघि त्यहाँबाट हिँड्दाखेरि कस्तो कस्तो, तर टाढाबाट हेर्दाखेरि चाहिँ अलि राम्रो देख्छ। कन्स्ट्रक्सनहरू भइरहेको रहेछ, धेरै आवाजहरू आइरहेछ यहाँ माथि। ल हामी चाहिँ टावर ब्रिजमा आइपुगेको अवस्था यहाँ देख्दै हुनुहुन्छ। पछाडि मेरो पछाडि अगाडि तिनजना छ। अनि यहाँ ल यता चाहिँ टावर ब्रिज है त। ल ल हिँडौँ।
बाबा
ल अगाडि हेऱ्यो भने चाहिँ ठ्याक्क हल्ला धेरै भइरहेको छ। ल कान्छी यहाँ समाएर बोल, यहाँ मजा यसरी समाउनु, यसरी खुसपाम्मे क्या मुयो च्याप्पो मुयो।
Okay, like this. ए ल साइड साइडमै बडीगार्ड। मैले भन्ने हो, बोल्ने हो। हेलो, यता हेर्नु दिदी। ल लुक, we are twins है। सो हामी चाहिँ अहिले के अरे होइन लन्डन होइन, टावर ब्रिज आइपुगेको छौँ। सो हामी चाहिँ अहिले यता स्टलहरू लागेको छ।
टावर ब्रिज पनि देखाउनु न।
ल ओके, त्यहाँ चाहिँ हाम्रो टावर ब्रिज देख्न सक्नुहुन्छ।
अझ भाइलाई
यता हुनुहुन्छ हजुर हजुर चामलिङ राई।
जोन चामलिङको भाइ।
ल हाम्रो यस्तो छ भ्यू यहाँको, हेर्न सक्नुहुन्छ। एकदम क्लाइमेट पनि एकदम ठिक छ, त्यस्तो पानी पनि परेको छैन, त्यस्तो चिसो पनि छैन। So okay, bye bye.
यहाँबाट ल अगाडि चाहिँ हाम्रो टिम हिँड्दै हुनुहुन्छ। माथि हेऱ्यो भने चाहिँ सार्ट the short यहाँ पनि चढ्ने प्लान थियो, तर अनफोर्चुनेटली टिकट पाइएन। त्यसले गर्दाखेरि हामी यसको छेउछेउ छेउछेउ वरिपरि डुल्दैछौँ। कान्छी क्रिस चाहिँ भर्खरै लडेर यहाँ अलिकति क्रिस उड्दै थियो, जमिनमा चाहिँ अलिक गाह्रो हुँदो रहेछ, माथि त ठिकै थियो।
अलि जमिनमा झरेपछि चिप्लेर क्रिस पनि। ल यस्तो छ है। ल भाइ यहाँ हुनुहुन्छ, जोन चामलिङको भाइ यहाँ हुनुहुन्छ, अजु चामलिङ। यस्तै छ
म भन्दा कान्छो होला हौ जुन चामलिङ।
है। कान्छो हो नि, 54 होला त्यो जोन सायद।
जोन चामलिङ ठिक छ, दाइ नै भन्दा।
ठिक छ। ल ल यस्तै छ। ल है त, बकिङहाम पुग्दाखेरि चाहिँ राति होला जस्तो छ। ल हामी चाहिँ बकिङहाम प्यालेस आइपुग्यो। यो वाला क्यामेराले चाहिँ सजिलो हुँदो रहेछ आफ्नो अनुहार पनि देखाइराख्नुलाई, बोलिराखेको पनि। मलाई पहिला देख्नुहुन्न त होला, बल्ल देख्दै हुनुहुन्छ, किनभने यो पिक्चरले गर्दाखेरि है। ल यहाँ छ, अगाडि जानुहोस् तपाईँहरू नि। त्यही हो बकिङहाम प्यालेस। अब ड्युटी बस्ने ऊ त्यहाँ हो छ होला अहिले। अरू कुन कुन हुन्छ क्या अहिले? ल है त,
औ त्यहाँदेखि
यहाँ ऊ पर बिचबाट हेर्दा नि हुन्छ, यहाँबाट हेर्दा नि हुन्छ। ल ल बकिङहाम प्यालेसमा आइपुग्यो।
हाम्रो यहाँको खिच्नु पर्ला है।
कस्तो लाग्दैछ
ए एकदम लक्किएस्ट फिल भइरहेछ।
या भाइ? किमजोङ भाइ कस्तो लाग्दैछ? चेन्ज नाम क्या, ज्याकेट लगाउँछ किमजोङ, किमजोङ चामलिङ राई हो। रमाइलो लागिरहेछ है। ल यस्तो छ है त हाम्रो। ल पानी हल्का परिरहेछ, ठिकै छ। अन्तमा पानी परेको अवस्था, मेरो स्क्रिन पनि पुरै उस भएछ। ल हामी चाहिँ बब र म भित्र यहाँ है लेस्टर स्क्वायरमा आइपुगेको छौँ हामी अहिले। अब हामी चाहिँ ह्यारोड्स जान्छौँ। एकछिन छाता नओढाउ मलाई, फोटो नखिच्ने यहाँ, यस्तो राम्रो आउँछ नि। ल अब फेरि अनि भरे चाहिँ हामी तर यहीँ आउँछौँ, चाइना टाउन यहीँ नै आउने प्लान छ। सो अहिले चाहिँ यहाँ फोटोसोटो खिचेर त्यसपछि चाहिँ हामी ब्याक टु फेरि उता गएर अनि फेरि यहाँ आउनेवाला प्लान छ। चाइना टाउनमा चाहिँ खाना भरे बफे खाने प्लान गऱ्यौँ जैला ज्यू। यहाँ हाम्रो अजु भाइले चाहिँ अङ्कितालाई चाहिँ यो गुच्चीको ब्याग गिफ्ट दिन लाग्नु भएको छ है। ल धेरै होइन यो, कति 1400 कि 1500 मात्र होला है। अनि आज यहाँ गीतालाई चाहिँ एउटा, गीता कुन तिमीलाई यो है,
मलाई उ त्यो तलको यो मन पर्यो।
यो नलिने ऊ त्यो, ल ल ल ल ल ल ल एउटा एउटा लिनु, ल हिँडौँ, ल let's go.
उ त्यो तल मलाई त यही मन।
ल यस्तो छ है। सो हामी झोला हेर्न आएको, हामी चाहिँ अहिले ह्यारोड्समा छौँ। अहिले चाहिँ ह्यारोड्समा चाहिँ यहाँ गुचीको उस साइडमा। अब ऊ सेन्ट लोरेन हेर्न जाउँ न त, तिम्रो एकचोटि कस्तो हुँदो रहेछ सेन्ट लोरेनको भनेर। प्राइस पनि हेर, के तिमी किनिदिउँ यो कति छ? ल मेरो तर्फबाट गफ है गफ, त्यो चाहिँ कहाँ किन्न सक्नु यसो पकाउनुको लागि क्या।
कस्तो त न्यु रोडमा कति धेरै पाउँछ हौ।
न्यु रोडमा है
1640 रहेछ।
1600 जम्मा ए भइगयो नि। अझ भाइ एउटा एउटा दिउँ है, एउटा एउटा 27को एउटा दिउँ एउटा 1600।
यो त रत्न पार्कमा।
ए होइन कान्छी, रत्न पार्कमा जति नै हुन्छ। ल खै लगाउ त, कुनको रे यो? सेलिनको रे। म लट्री परेर मिलिनियर भयो भने चाहिँ यो किनिदिन्छु बेबी है। त्यो बेला चाहिँ अङ्कितालाई नि म एउटा गिफ्ट दिन्छु, प्राइस पनि नहेरिकन।
यस्तो त यहीँ त छैन रहेछ।
आमामा तिमीलाई त्यो कुन किनिदिउँ रे?
मलाई अब
ल भन भन, कुन मन पऱ्यो? ल ऊ त्यो छाना छाना छिटो छाना। ल अब बेबीलाई फेरि कति एलबीको लाउनु भनेर फेरि सोनालतिर आएको है हामी चाहिँ। कति लाउनु कति लाउनु वाक्क भएर कि एलबीको ब्याग बोक्दा बोक्दा है। हो बेबी कुन लाने? ल
मसँग थियो नि नेपालमा खुब बोकेको।
ए गीताको रत्नपाकको सेनाल थियो होइन? या यही हो है त्यो चाहिँ।
ए ब्रान्ड हो।
क भयो कि कति अब फेरि एलभी र उस लाउने भनेर फेरि गीताले चाहिँ यता प्राडाको लाउँछ अरे क्या। पत्याउनु भएर होला तपाईँहरू। अब फ्युचरको सब कुरा गरिरहेको छु मैले चाहिँ, अर्को जुनी पनि हुनसक्छ है। यो जुनी त यस्तै हो। अब जस कुन चाहिँ लाउने रे? खै लगाउ त, लाउनु त पाएँ नि। वाह प्राडा कति रहेछ पैसा त्यसको? प्राइस राख्दैन कि यिनीहरूले यहाँ, यस्तो हुन्छ है। स्कार्फ कति रहेछ?
त्यो पैसाको मतलबै
ल अति भयो अरे कान्छीलाई अरू कुनै मन पर्ने रे, लास्टमा डियरको के रे पर्फ्युम लाने रे अब यहाँ। ल ब्यालेन्सियागा पनि रहेछ हरि, त्यो हो त्यो लाने
यो लान्छु होला।
लाने
मलाई पनि वाइट मन पर्यो।
यस्तोमा चाहिँ के। ल हामी चाइना टाउनमा आइपुग्यौँ, रातिको 6 बजी होला, नियाउतिर आइपुग्यो हामी।
नि हो।
यहीँको लोकल जस्तो देखिएछ। ल अब कुनमा खाने हो? एउटा यसो हेरेर जुनमा भए पनि एउटा खानुपर्छ।
त्यो बनहरू यहाँको बेकरीहरू खुब फेमसहरू हुन्छ नि, कुनमा हो मलाई त थाहा छैन। उयो हो कि बेकरी हो कि?
ल China town.
सबैले यहीँको फोटो हाल्छ क्या। नजाने हो।
Oh, I think you need extra plate, eh?
अलि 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 हाल्यो यति।
ल कान्छी,
तपाईँहरूले जानु
थियो नि त त्यहाँ option.
Kanchi, you can go second as well, eh? That's for two.
Not for just
ल के रे सिन्ताओ, सिन्ताओ बेयर, फेरि एकचोटि बेयर
यो चाहिँ के हो भेना? यो चाहिँ यो चाहिँ के को लागि हो?
सिन्ताओ।
ल खाएँ है।
स्वास्थ्यको लागि हानिकारक छ है। कान्छी यो के हो यो? आज राति के 2 किलो बढ्ने विचार छ क्या हो? त्यो ढोकामा च्यापेको चाहिँ कस्तो थियो अरे कान्छी? के भयो टाइपको हो, अलर्ट भएर। ल यो चाहिँ 500 चोटि है हाम्रो भनेर भन्न नमिल्ने। कस्तो लाग्दैछ भाइ? कतिको मिठो रहेछ? हजुर भाइ
ठिकै छ,
ठिकै छ है। अब मास्टर सेफलाई चाइना टाउनको बफे खुवाइयो। यता कान्छीलाई
मिठो छ।
शेष भयो।
अच्छा रे, आम्मा रिभ्यू दिनु पऱ्यो यसलाई। बब कस्तो छ?
त्यो सेकेन्ड टाइम हो यो ठाउँ।
सक्यो, स्म्यास भयो, गुड। स्यान्ता हो भन्ने खानु पऱ्यो।
फेरि लिन जानु आँटेको।
ल चाइना टाउनमा चाहिँ दुई थाल खाना खाएर, दुई थाल खाएर चाहिँ अब हामी फेरि कोभेन्ट गार्डनतिर लाग्छौँ, किनभने अझै भर्खरै 6 पनि बजेको छ कि छैन हो। गर्दाखेरि अब हामी मजाले डुल्दैछौँ। तिनजना के हेर्दैछन्? हेरेको के हेरेको?
तायाकी खाने भने
तायाकी तायाकी। ल लाग्नुपर्छ अब सरर लाएर कोभेन्ट गार्डनतिर। होइन यो अलिक फरक ठाउँ रहेछ कि त। हो भने चाहिँ पहिला यहाँ खाएको, त्योभन्दा अगाडि पनि फेरि हामी कोसँग अरूसँग खाएको रहेछ क्या।
प्रमिसाहरूसँग, यस प्रमिसाहरू।
अँ रहेछ, तल अन्डरग्राउन्ड थियो कि। ल गर्दाखेरि यस्तो छ है चाइना टाउन चाहिँ। ल खै माछा खाने रे के, सुनकोसीको माछा हो कि दुधकोसीको हो कि कता यता अरुण तमरको हो कि भोटेकोसीको हो कि केही थाहै छैन।
तायाकी तायाकी
ल हावामा माछा खाने रे। कुन माछा हो यो?
तायाकी।
के को ताया कि ताया कि बायाँ कि हो? बायाँ बायाँ के माछा के जिउँदो हो कि मरेको हो कि के हो? कस्तो हुँदो रहेछ?
रेड बिन्समा होला नि त।
मैले झन् अर्को लिएको रेड बिन्स होइन, होइन अर्कोवाला न्युट्रेलावाला।
खै मिठो जस्तो त लागेन है मलाई।
चाइना टाउनमा आएर आम्मामा, खै खै म नि खान्छु, खै म नि
यो होइन कि रेड बिन्स हो।
झन् यतापट्टिको लेगोवाला मैले।
खान्छु, खै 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 खै।
मिठो छैन?
भन्नु त पर्यो नि।
झुकायो। छ्या
डढाएको छ। म त नखाने भयो। नमिठो है, not recommended, not recommended है।
छ्या है।
Don't have it, waste of money.
बरु यो सानो यो फुच्चे खाएको भए चाहिँ ठिक हुन्थ्यो होला।
ल यहाँ पाउँदो रहेछ है चाइना टाउन बेकरीमा।
तातो तातो।
ल ल ल ल, जम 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 जम, हिँड्दै पनि गरौँ न।
अब यतै हेर्ने।
हजुर, कोभेन्ट गार्डनतिर, कोभेन्ट गार्डनतिर गयो भने युनिक्लोतिर जाने प्लान छ। एकछिन मलाई नमिठो खुवाउने, त्यस्तो नमिठो खुवाउने मलाई
खानु माछाको पुच्छर।
खाँदिनँ म पुच्छर। सुनकोसी कि दुधकोसी कि कहाँ गयो? भोटेकोसीको हो कि सप्तकोसीको हो कि कहाँ गयो?
सानो बेला यो थेम्स नदीको।
थेम्स नदीको। ल थेम्स नदीको माछा नमिठो। कहाँबाट आएको हो? आम्मामामा। लन्डन I रातिको 8:30 बजी लन्डन I जाँदैछौँ हामी, 8:30 बजी रातिको होइन बाप, 8:30 बजे। ल यस्तो छ है, बिस्तारै ध्यान। अजु भाइ यहाँ हुनुहुन्छ, म यहाँ, बब्लु यता,
खासै ठुलो त रहेछ कि ठुलो।
कान्छी। ल त हामी चाहिँ यता वेस्टमिनिस्टर एबीतिर छौँ। पानी परेर आमामामामामामा बिजोग छ है। वेदर चाहिँ तर आज राम्रो भयो। रातिको 9 बजिसक्यो होला, स्टिल हामी यहीँ छौँ। यस्तो छ है, यस्तो छ।
पानी परिरहेछ
ल रमाइलो भयो होला आज।
एकदम।
ल भ्याइयो।
भ्याइयो लन्डन पनि अब।
ल
हेलो गाइस, म लडेँ,
लडे बिजोग भएन लडेर अघि।
म चेप्पेँ।
ल
आज हुनुभएको छ।
आज हुनुसम्म भएको छैन सबैजना।
ओभरअल चाहिँ सोचेको भन्दा एकदम रमाइलो भयो।
ल अन्डरग्राउन्ड कता छ यता?
पानी पर्ने देखाएको थियो आज, तर पानी परेन।
तल चाहिँ होला। ल
तर अहिले परिरहेछ।
अहिले चाहिँ परिरहेछ।
It's okay, never mind है।
ल यस्तै छ। ल कति बज्यो अहिले? 11 बज्यो हो, 11 बजे जस्तो छ। हामी ट्रेन एकचोटि डिले एकचोटि छुट्यो, छुटेर आउँदैछौँ, घरतिर जाँदैछौँ। अनि यता बाहिर पनि सुत्दै हुनुहुन्छ। अनि
सुत्दैछ।
कस्तो भएको छ? ठिकै भयो?
ओभरअल सबै रमाइलो भयो, म्याक्स इन्जोय भयो। ट्रेन छुट्यो, अलिकति अलिकति ढिला भयो, अरू त सब बबाल भयो।
ए ल ल यति नै छ है त यसपालिको लागि चाहिँ भ्लग।